10 वर्षको बालिका हुनुहुन्थ्यो भगवती ओली र एलियनको नामले चर्चा परिचर्चा भइरहँदा हामीले चाहिँ उहाँलाई काठमाडौँसम्म ल्यायौँ। काठमाडौँको नेपाल मेडिसिटी हस्पिटलमा उहाँको उपचार सम्भव छ या छैन भन्ने हिसाबले हामीले यहाँ चेकअप गराइरहेका थियौँ र तपाईँहरूलाई त्यो सम्बन्धी अपडेट पनि दिइरहेका थियौँ। र यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल मेडिसिटी हस्पिटलको डाक्टर आना शर्मा, त्यस्तै हाम्रो कार्ड अनलाइन सपिङका चेयरम्यान हुनुहुन्छ प्रणेश श्रेष्ठ। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
नमस्ते, thank you.
सर्वप्रथम म आना शर्मा जो डाक्टर हुनुहुन्छ उहाँसँगबाट जान चाहन्छु होइन।
हजुर,
नानीको उपचारको सिलसिलामा यहाँ धेरै चेकअपहरू पनि भयो होइन, उहाँको अवस्था अहिलेको सिचुएसनमा चाहिँ कस्तो छ?
गरियो। हजुर। अब यो चाहिँ कस्तो हो भने यो चाहिँ एक किसिमको अलि फरक प्रकारको एक किसिमको सिन्ड्रोम भन्छौँ हामी, रोग भन्दैनौँ यसलाई, सिन्ड्रोम भन्छौँ। त्यो भनेको चाहिँ उसको जन्मजातै वंशानुगत एक किसिमको यो वंशानुगत रोग हो। हामीले उसको जुन बाहिरको उसलाई जाँचेर हेर्दाखेरि फिजिकल फिचर्स भन्छौँ जुनलाई हामी, जस्तो उसको टाउको बनोट, उसको चाहिँ आँखा, नाक, कानहरू र सबै कुरा हामीले जाँचेर हेर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भाषामा चाहिँ एउटा सेकल सिन्ड्रोम भन्ने हुन्छ, त्योसँग उसको धेरै कुराहरू चाहिँ मिलिएको भेटियो होइन।
हजुर हजुर
तर यो सिन्ड्रोमको 100% डायग्नोसिस भनेको तपाईँको जेनेटिक टेस्टबाट मात्रै हुन्छ। त्यो चाहिँ हामीले जाँचेको आधारमा चाहिँ भनेको, तर अब 100% डायग्नोसिस भनेको जेनेटिक टेस्टबाट मात्रै हुन्छ। तर हामीले उसको केही छ कि भनेर विभिन्न विषयको विशेषज्ञहरू हाम्रै हस्पिटलमा चाहिँ, जस्तो हामीले उसको हाड जोर्नी सम्बन्धी विशेषज्ञसँग, अब यो रोग चाहिँ एउटा वंशानुगत रोग हो होइन, जुन चाहिँ जिनमा चाहिँ केही डिफेक्ट भएर देखिने हुन्छ होइन। यो कसलाई हुन्छ भन्न सकिँदैन, तर एउटालाई बच्चालाई छ भने अरूलाई हुने सम्भावना हुनैसक्छ। तर उसको एउटा दाइ र एउटा भाइ हुनुहुन्छ जो चाहिँ नर्मल हुनुहुन्छ। भाइ त मैले नै देखेँ नर्मल हुनुहुन्छ, दाइ पनि एउटा नर्मल हुनुहुन्छ भनेर चाहिँ उसको मम्मीले आमाले भन्नुभयो। तर उसको हेर्दाखेरि चाहिँ त्यस्तो देख्यो। त्यही भएर यसमा चाहिँ जस्तो उसको टाउको विकास हुन सकेन, किनभने जन्मिँदाखेरि नै अब उहाँको आमाले चाहिँ जन्मिँदाखेरि ऊ धेरै ठुलो थियो भन्नुहुन्छ, तर धेरै जस्तो चाहिँ यी बच्चाहरू चाहिँ जन्मिँदै धेरै सानो हुन्छ। उनीहरूको आमाको गर्भमा रहँदाखेरि नै उनीहरूको विकास राम्रोसँग हुन पाएको हुँदैन।
त्यो जेनेटिक कारणले नै हो।
त्यो जेनेटिक कारणले नै हो भनेको मतलब उनीहरू जन्मिँदै धेरै सानो हुन्छन्। तर उसको मम्मीले चाहिँ ऊ चाहिँ जन्मिँदा धेरै ठुलो थियो भन्नुहुन्छ। अब त्यसको डकुमेन्ट नभएर हामीलाई थाहा भएन। र जन्मिँदाखेरि नै उनीहरूको चाहिँ जुन विकास हुन्छ त्यो विकासको क्रम जन्मिसकेपछि पनि उनीहरूको शारीरिक विकास र मानसिक विकास एकदम ढिला हुन्छ होइन। शारीरिक विकास ढिलो हुने कारणले गर्दाखेरि जस्तो ऊ 10 वर्षको बच्चा अहिले ऊ 12.5 केजी मात्रै छ होइन, त्यो भनेको धेरै नै कम हो। नर्मली 10 वर्षको बच्चा तपाईँको अन्दाजी 30 केजी जस्तो हुनुपर्छ होइन, र उसको हाइट पनि त्यो अनुसारको धेरै कम छ। तपाईँले हेर्दाखेरि 3-4 वर्षको बच्चा जस्तो देखिन्छ होइन, त्यो एउटा। र अर्को कुरा उसको हामीले झट्ट हेर्दाखेरि एलियन किन भनियो त उसलाई होला भने चाहिँ उसको हेर्दाखेरि उसको अनुहार, टाउको प्रकार हामी नर्मल मान्छेहरूको जस्तो छैन होइन।
छैन छैन।
त्यो चाहिँ उसको टाउको विकास राम्रोसँग नभएर जन्मदाखेरि मान्छेको टाउको सानो हुन्छ र त्यो जति ब्रेन विकास हुँदै जान्छ टाउको हड्डीहरू जोडिएको हुँदैन, त्यसले गरेर ब्रेन विकास हुँदै जान्छ। उसको चाहिँ टाउको हड्डीहरू जोडिसकेको छ, चाहिने भन्दा पहिल्यै जन्मियो, जोडियो, त्यसले गरेर चाहिने भन्दा पहिल्यै टाउको हड्डी जोडिएपछि ब्रेन राम्रोसँगले विकास हुन पाएन होइन। हाम्रो भाषामा त्यसलाई क्रानियोसिनोस्टोसिस भन्छौँ। र अरू धेरै कुराहरू जस्तो उसको आँखा फरक छ, कान ठुल्ठुलो छ, नाक चाहिँ अलिकति चराको जस्तो किसिमको नाक छ होइन, र हड्डीहरूमा पनि त्यही किसिमको असरहरू देख्न सकिन्छ। उनीहरूको आँखामा फरक किसिमको समस्या आउन सक्छ होइन, हड्डीहरूमा फरक किसिमको समस्या आउन सक्छ, दाँतमा फरक किसिमको समस्याहरू आउन सक्छ। हामीले धेरै जचाउँदाखेरि उसको त्यस्तो अहिलेसम्म त्यस्तो ठुलो समस्या चाहिँ देखिएको छैन। कानको अनि उसको जस्तो ऊ हिँड्न सक्छ तर अहिलेसम्म उसले बोलेको छैन, भनौँ न बाबा मामा बाहेक उसले बोल्न सक्दैन। अब त्यो बोल्नको लागि चाहिँ किन बोलेन भनेर चाहिँ हामीले कानको टेस्ट गर्न खोजेका थियौँ, तर त्यो कानमा फोहोर भएको कारणले गर्दाखेरि त्यो उसले कतिको सुन्छ भन्ने टेस्ट चाहिँ हामीले गर्न अहिले सकेनौँ। त्यो चाहिँ भविष्यमा हामीले गर्ने प्लान गरेको छौँ। र त्यो बाहेक उसको अरू बेसिक टेस्टहरू गर्दाखेरि चाहिँ त्यस्तो नराम्रो केही पनि देखेको छैन। उसको थाइरोइड ठिक छ, उसको किडनी ठिक छ, लिभर ठिक छ होइन, ब्लडमा हेमोग्लोबिनको मात्रा ठिक छ, जुन चाहिँ यो रोगमा अलिकति त्यो हुनुपर्ने रोगभन्दा पनि हामीले यसलाई सिन्ड्रोम भन्छौँ। र यस्तो किसिमको बच्चाहरूको चाहिँ शारीरिक र मानसिक पनि होइन, उनीहरू चाहिँ अलिकति सुस्त मनस्थिति जस्तो हुन्छन् होइन, धेरै नै। त्यसले गरेर उसले चाहिँ अब हामीले भनेको कुराहरू अलिकति बुझ्दैन होइन, के हो कस्तो हो उसलाई थाहा नै हुँदैन होइन। अहिले जुन मिडियामा आइरहेछ उसले चाहिँ जे पनि खान्छ त्यो टिप्छ, अब त्यो चाहिँ यो रोगको डाइरेक्ट लक्षण चाहिँ होइन, तर उसलाई त्यो के हो भन्ने नै थाहा छैन भनेपछि उसले त्यो जे पनि खान सक्छ होइन, त्यस्तो जस्तो मात्रै देखिन्छ।
अब चाहिँ जस्तो ऊ बोल्न सक्ने सम्भावना चाहिँ कति छ, त्यो उपचारबाट सम्भव छ?
धेरै गाह्रो कुरा हजुर। अब यस्तो छ, ऊ अहिले हामीले उसले बोल्न जस्तो उसको मेन्टल रिटार्डेसन भएको कारणले नै नबोलेको होला भन्ने चाहिँ हाम्रो अनुमान छ। तर बोल्नको लागि अरू धेरै कुरा पनि हुन्छ। पहिलो कुरा त हामीले बोल्नको लागि उसको कानको सुन्ने क्षमता कति छ त्यो थाहा पाउन सकेका छैनौँ, किनभने त्यो टेस्ट गर्न सकिएन। अब त्यो नर्मल रहेछ भने अलिकति थेरापीहरूको माध्यमबाट योभन्दा केही हदमा त्यसलाई चाहिँ सुधार चाहिँ ल्याउन सकिन्छ कि भन्ने चाहिँ आशा छ। तर अब ऊ नर्मल हुन्छ, नर्मल बच्चाले जस्तो बोल्छ, सबै कुरा नर्मल गर्छ भन्ने सम्भावना चाहिँ धेरै कम छ।
भनेपछि उसको कोसिस गर्न सकिन्छ।
कोसिस गर्न सकिन्छ। हजुर हजुर।
उसलाई अब हुन्छ नि औषधिबाट
जस्तो उसको सुन्ने क्षमता पहिला के छ हामीले थाहा हुनु पर्यो। त्यो पछि चाहिँ अब अलिकति यो बोल्ने थेरापी भन्छौँ हामी, स्पिच थेरापीहरू दिएर केही कोसिस गर्न सकिन्छ। तर जुन हिसाबले उसको ब्रेनको विकास धेरै कम छ नि, त्यो हिसाबले उसले अब कतिको लिन सक्छ त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। केही मात्रामा हुन सक्छ कि भन्ने एउटा विश्वास हो।
अब फिजिकल्ली उसको बडीहरू अब ठुलो बनाउने त्यो त सम्भवै भएन होइन।
त्यो चाहिँ यो रोग, यो सिन्ड्रोमको बच्चाहरूको वेट एकदमै कम हुन्छ। उनीहरू अब केही भएर तुरुन्तै नराम्रो केही भइहाल्ने हुँदैन। उनीहरू ठुलोसम्म भएको धेरै मान्छेहरू 50-60 वर्षसम्म भएको पनि लिट्रेचरहरूमा चाहिँ छ। धेरै कमन किसिमको रोग होइन, हरेक भनौँ न 10,000देखि 15,000मा एकजनालाई हुने रोग हो। तर विश्वमा पनि यो रेयर डिजिजको क्याटेगोरीमा पर्छ, भनेको मतलब अलिकति देखिरहने समस्या चाहिँ होइन।
यस्तो केसहरूमा जस्तो पछि यस्तै केसहरू आएको र पछि चाहिँ उसको उपचारबाट ऊ बोलेको त्यस्तो केसहरू अथवा नेपालमा त नभएर बाहिरतिर छ कि छैन?
यस्तो छ, अब कोही बोल्दै नबोल्ने भन्ने त्यस्तो चाहिँ छैन। उनीहरूको डिले चाहिँ हुन्छ भन्ने छ। Moderate to severe mental retardation भनेको धेरै नै सुस्त मनस्थितिको लक्षण होइन, त्यो हुने भएको भएर कतिको विकास हुन्छ। तर कोही बच्चाहरू नर्मल बोल्ने पनि छ होइन, लिट्रेचरहरूमा चाहिँ त्यस्तो फरक फरक किसिमको भएको छ। हामीले पनि अब धेरै स्टडिजहरू गऱ्यौँ उसलाई हेरेपछि होइन, त्यसमा हेर्दाखेरि चाहिँ फरक फरक किसिमको देखिएको छ।
अब चाहिँ उसको जो श्रवण शक्ति छ, जुन सुन्ने शक्ति होइन, त्यो त्यसको उपचारको लागि के कति खर्च लाग्ने अथवा त्यसको प्रक्रियाहरू के हुनसक्छ?
अब खर्चको कुरा चाहिँ मैले भन्दा अब अलिकति एडमिनिस्ट्रेसनपट्टिबाटै जानुपर्छ होला।
खास गरी मैले क्वेसन चाहिँ किन गरेको भन्दा जस्तो देश विदेशबाट धेरैजनाले चाहिँ पहिले उपचार गराउनुहोस् होइन, त्यसपछि कति के लाग्छ भन्ने कुरा गर्नुभएको छ।
तर हजुर होइन, हजुर होइन, अब त्यो श्रवण त्यसको त त्यो त मिनिमलै लाग्छ। अघि पनि हामीले सायद यहाँ कुरा गऱ्यौँ। खालि त्यो अहिले हुन सक्थ्यो, त्यो उसको कानको फोहोर निकाल्नै नसकेको भएर गर्न सकिएन। त्यो चाहिँ एउटा हामीले गर्न नसकेको पाटो मात्रै हो। त्यो पनि गरेर उसको हियरिङ टेस्ट कस्तो छ, हियरिङ क्यापासिटी कति छ भन्ने थाहा भयो भने हामीलाई अलिकति अगाडि केही गर्न सकिन्छ कि थेरापीहरूको माध्यमबाट केही गरेर उसलाई अलिकति त्यसमा विकास, जस्तो उसले आफै हिँड्ने रहेछ, आफै खाने रहेछ होइन, त्यो कुराहरू त उसले भने ऊ फिजिकली धेरै डिसेबल छ, तर त्यति गर्न सक्नु पनि ठुलो कुरा हो होइन। आफै हिँड्ने आफै खाने, त्यो नभए त यस्तो फिजिकल डिसेबल भएको बच्चाहरू चाहिँ हिँड्नै नसक्ने, खानै नसक्ने, सबै हेर्नुपर्ने हुन्छ होइन। उसले अब कुराहरू चाहिँ त्यति बुझेको जस्तो लागेन हामीले उसको हेर्दाखेरि, त्यो चाहिँ अलिकति फरक छ। अब त्यसको लागि गर्न सकिन्छ, त्यसको लागि मात्रै चाहिँ धेरै खर्च लाग्दैन। तर अब यो रोग उपचार गरेर निकै हुने रोगमा चाहिँ पर्दैन, त्यो चाहिँ क्लियर हुनु पर्यो।
ओके, हजुर तपाईँसँग म पछि आउँछु।
हजुर।
सो प्रणयजी, तपाईँले चाहिँ नानीलाई सहयोग गरिरहनु भएको छ होइन, यहाँ हस्पिटलदेखि लिएर काठमाडौँको सम्पूर्ण व्यवस्थाहरू मिलाइरहनु भएको छ। अहिले नानीको उपचार गराइरहँदा चाहिँ कस्तो अनुभव चाहिँ कस्तो भइरहेछ?
सर्वप्रथम त मैले
बस बस बस।
Vijay Rimal sir, doctor Anna Sharma, Naveen sir र हाम्रो अनिल सर लगायत मेडिसिटी हस्पिटल टिमलाई नै धन्यवाद दिन चाहेँ। हाम्रो एउटा फोनले उहाँहरूले जुन रेस्पोन्स दिनुभयो त्यो सायद हाम्रो लागि, यो नानीको लागि धेरै ठुलो कुरा हो। मैले जुन कुराहरू सुनेको थिएँ मेडिसिटी हस्पिटल यति महँगो छ, यस्तो छ भनेर, तर वास्तवमा मैले
सिस्टर।
के देख्न, पर्सनल्ली के देख्न पाएँ भने उहाँहरू
हजुर।
यो जुन सामाजिक दायित्वमा जसरी उहाँहरूले गर्नुभएको छ हाम्रो लागि, मैले देखेको कुरा यसरी यो गरिब परिवारलाई यहाँ लिएर आएर हामीले सायद हाम्रो एउटा पोसिबिलिटी थिएन, तर उहाँहरूको जुन एफर्ट छ यो नानुलाई के भएको छ एभ्रिथिङ कुराहरू डायग्नोसिस गरेर डाक्टर आनाले भनिहाल्नुभयो सबै कुराहरू, त्यो सायद हाम्रो सम्भव थिएन। उहाँहरूकै एउटा एफर्टले गर्दा हामीले यो डायग्नोसिस गरेर फर्दर कसरी के गर्न सक्छौँ भन्ने कुराहरू पत्ता लगाउन सम्भव भएको छ सायद। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले आफूले भोगेको कुरा के भन्दा पनि म एउटा हाम्रो कार्ड अनलाइन सपिङ कम्पनीको चेयरम्यानको नाताले उनलाई जसरी दाङबाट यहाँ लिएर आइयो, यहाँ मैले राख्नेदेखि लिएर हस्पिटल ल्याउने, हस्पिटलमा म आफै 2-3 दिन खटिएर उनलाई यसरी देखाएर उहाँहरूको रेस्पोन्स एउटा एकदम हेल्पफुल थियो। त्यो पाउँदा म आफूलाई एकदमै भाग्यमानी ठानिरहेको छु र आगामी दिनहरूमा पनि उहाँहरूसँग यसरी नै एउटा सक्रियतामा, उहाँहरूको सक्रियतामा यस्ता सामाजिक कामहरू मेडिसिटी हस्पिटलले आगामी दिनहरूमा पनि गरोस् भन्ने चाहन्छु।
ओके, जस्तो आनाजी, जस्तो हामीले हस्पिटलमा उहाँलाई ल्याउनुको मुख्य उद्देश्य चाहिँ उसले कम्युनिकेसन केही गर्न सक्छ कि होइन, दोहोरो कम्युनिकेसन गर्न सक्छ कि भन्ने नै हो।
हजुर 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 हजुर।
त्यो भयो भने सोसाइटीलाई, उसको फ्यामिलीलाई पनि सहज हुने थियो।
होइन, सजिलो हो, हाम्रो प्रयास पनि त्यही हो। अब त्यही भएर मैले अघि उहाँसँग प्रणयश्रीसँग पनि कुरा गरेँ। अब त्यो 2 हप्ता जति त्यो कानको सफा भएको खण्डमा हामीले अब हुन त दाङबाट ल्याउन गाह्रो छ, तर एटलिस्ट त्यो हियरिङ टेस्ट गरेर उसको के छ भने त्यो एउटा चाहिँ सकिन्छ कि भनेर त्यो कोसिस एउटा बाँकी छ होइन, त्यो गर्ने हो। त्यो गर्न सक्यो भने जस्तो उसले आफूलाई चित्त नबुझेको कुराहरू जस्तो अहिले पनि देख्नुभयो होइन, उसलाई त्यहाँ समातेको मन परेन, त्यहाँ राखेपछि ऊ खुसी भयो भनेपछि उसलाई त्यो बुझ्दै नबुझ्ने होइन, होइन, बुझ्दै नबुझ्ने होइन, तर पनि हामीले चाहिँ त्यो एउटा कोसिस चाहिँ बाँकी भएको भएर त्यो गर्ने हो होइन। अब त्यो गरेपछि एउटा उसको अलिकति पनि उसले बोली आयो अथवा केही गर्न, तर अब त्यो 100% हुन्छ भन्न चाहिँ सकिँदैन, किनभने त्यो मेन्टल रिटार्डेसन भएको कारणले उसले कतिको बुझ्छ। अब अहिले 10 वर्षसम्म केही पनि बोली आएको छैन, खालि त्यो चाहिँ एउटा कोसिस गर्न बाँकी पक्ष भएको भएर मात्रै हामीले त्यो गर्ने हो होइन, तर कोसिस चाहिँ गरि नै रहनुपर्छ।
ओके, जस्तो हाम्रो कार्डले एकदमै हेल्प गरिरहेको छ नानीको लागि, नानीको विशेष गरी उपचारको लागि, र तपाईँले जुन भूमिका निर्वाह गरिदिनु भएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रणयजी। र अन्तमा के भन्नुहुन्छ तपाईँ?
अन्तमा अब सबै सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। मेन त मेडिसिटी हस्पिटललाई, हाम्रो विष्णु भाइलाई, प्रेम भाइलाई लगायत सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद। यो नानीलाई सायद यहाँ ल्याएर यसरी चेकअप गराउनु सम्भव थिएन होला, हामी सबैको एउटा एफर्टले गर्दा नै आज नानीलाई यसरी चेकअप गरायौँ र उनको एउटा बाई बर्थ नै त्यो एउटा बनावटले गर्दा सायद त्यो नर्मल सिचुएसनमा हामीले लिएर आउन सक्दैनौँ होला, तैपनि उनलाई त्यो बोल्ने वातावरण अथवा सुन्ने राम्रोसँग सक्यौँ भने आगामी दिनहरूमा त्यो लेभलमा पुर्यायौँ भने हाम्रो यो एफर्ट पनि पक्कै पनि सक्सेस हुनेछ। र अन्तमा अझै पनि उनको परिवार एउटा गरिबी अवस्थामा रहेको परिवार हो र उनले त्यो गरिबीबाट एउटा अपाङ्ग भएर बस्नु परेको एउटा जुन घायल लागेको अवस्था छ, त्यसलाई अलिकति नर्मल गर्नको लागि हामी सबैजना नेपालीले केही न केही गरेर उनलाई एउटा सहयोगहरू गरेर पक्कै पनि उनलाई त्यो एउटा राम्रो अवस्थामा पुर्याउन सक्छौँ। र अपिल गर्न चाहन्छु सबै नेपालीहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई कि उहाँहरूलाई तपाईँहरूले सकेको अलिकति भए पनि सहयोग गरिदिनु होला, ताकि उनको जीवन एउटा राम्रो सुधारोन्मुख होस् र उनको परिवारलाई पनि त्यो सहयोग होस्। धन्यवाद।
ओके, नेपाल मेडिसिटी हस्पिटलले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, प्लस हजुरको भूमिका पनि एकदमै सराहनीय छ। र अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ?
हामी डाक्टर भए तापनि सबै कुरा हामीले पत्ता लगाएर निको पार्न सक्ने हुँदैन होइन, यो पनि त्यस्तै मध्येको एउटा हो, तर केही गरिकन उसलाई सजिलो पार्न सकिन्छ कि भनेर हाम्रो प्रयास चाहिँ जारी रहनेछ।
हस्, thank you so much यहाँ दुवैजनालाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you.